नेपालमा क्रिकेट एउटा खेल मात्र होइन, लाखौं नेपालीको सपना, गर्व र पहिचान हो। एक समय यस्तो पनि आयो जब नेपाल अन्तर्राष्ट्रिय क्रिकेटबाट प्रतिबन्धित भयो र खेलाडीहरू भविष्यविहीन भए। तर त्यही सङ्घर्षको बीचमा जन्मिए पारस खड्का जस्ता प्रेरणादायी कप्तान, सन्दीप लामिछाने जस्ता विश्वस्तरीय बलर र युवा टोली जसले संसारलाई देखायो, हामी साना छौँ तर हाम्रो सपना ठुला छन्। आज नेपाल क्रिकेट केवल मैदानमै मात्र होइन, करोडौँ मनमा जितिरहेको छ। यो कथा हो नेपाल क्रिकेटको जन्मदेखि हालसम्मको विजय यात्रा र भोलिको सुनौलो सपनाको। क्रिकेट आज नेपालमा केवल एउटा खेल मात्र होइन, यो हाम्रो भावना, हाम्रो गौरव र हाम्रो पहिचानको हिस्सा बनिसकेको छ। जब मैदानमा नेपालका खेलाडीहरू रातो र निलो जर्सीमा उत्रन्छन्, त्यतिबेला देशभरका लाखौँ नेपालीहरूको धड्कन एउटै तालमा धड्किन्छ। यो खेलको यात्रा भने सजिलो थिएन। सुरुमा त यो खेल केही गिनेचुनेका सहर र स्कुलहरूमा मात्र सीमित थियो। सुविधा थिएन, अन्तर्राष्ट्रिय अनुभव थिएन र सरकारी समर्थन पनि न्यून थियो। तर त्यही कठिनाइको बीचमा नेपाली क्रिकेट बिस्तारै जनताको मन जित्दै अगाडि बढ्यो। आज क्रिकेट नेपालमा यस्तो खेल बनेको छ जसले जात, धर्म, राजनीति सबै भुलाएर नेपालीलाई एउटै भावनामा बाँध्छ। विजयको खुसी होस् वा हारको पीडा, क्रिकेटमा नेपालीहरूको मन एकैसाथ धड्कन्छ। यसैले नेपालको क्रिकेटको कथा केवल खेलको कथा होइन, यो हाम्रो राष्ट्र भावना र पहिचानको गहिरो अभिव्यक्ति हो। अब कुरा गरौँ नेपालमा क्रिकेटको सुरुवातबारे। नेपालमा क्रिकेटको यात्रा रोचक तर सरल तरिकाले सुरु भयो। यो खेल नेपालमा प्रत्यक्ष रूपमा भारत हुँदै भित्रिएको हो, तर यसको मूल कारण ब्रिटिस भारतमा सेवा गरेका गोर्खा सैनिकहरू थिए। गोर्खा सैनिकहरूले भारत र बेलायतमा क्रिकेट खेलको अनुभव लिएर फर्कँदा यो खेल नेपालमा ल्याए। विक्रम सम्वत 2003 सालमा नेपालमा पहिलो पटक क्रिकेट खेलिएको तथ्य भेटिन्छ। विक्रम सम्वत 2000देखि 2040को दशकमा क्रिकेटको विकास धेरै सीमित रह्यो। यो अवधिमा खेल काठमाडौँ र केही सीमित क्लबहरूमा मात्र सीमित थियो। मैदानको कमी र आवश्यक उपकरणको अभाव थियो। यद्यपि यो कठिन परिस्थितिमा पनि क्रिकेट बिस्तारै नेपाली युवामाझ परिचित हुँदै गयो। त्यो समयमा उत्साहित खेलाडी र केही स्कुलहरूले नै नेपाली क्रिकेटको जग बसाले, जसले पछि नेपालमा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने आधार तय गर्यो। नेपालमा क्रिकेटलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सन् 1946मा क्रिकेट एसोसिएसन अफ नेपाल क्यानको स्थापना गरियो। सुरुमा क्यानको संरचना सानो थियो र यसको गतिविधि मुख्यतः काठमाडौँका केही खेल मैदान र क्लबहरूमा मात्र सीमित रह्यो। तर अन्तर्राष्ट्रिय क्रिकेटको ढोका भने सन् 1988मा नेपाल इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीको सदस्यता राष्ट्र बन्यो। यससँगै नेपालले औपचारिक रूपमा अन्तर्राष्ट्रिय क्रिकेटमा भाग लिन पाउने अधिकार पायो, जुन नेपाली क्रिकेटको लागि ऐतिहासिक कदम थियो। यद्यपि सदस्यता पाए पनि नेपाली क्रिकेटको यात्रा सजिलो थिएन। खेल मैदानको सङ्ख्या अत्यन्तै कम थियो र भएका मैदान पनि अन्तर्राष्ट्रिय मापदण्डमा थिएनन्। क्रिकेटमा सरकारी लगानी न्यून थियो र निजी क्षेत्रलाई पनि यो खेलतर्फ आकर्षित थिएनन्। खेलाडीहरूलाई पेसागत करियरको ग्यारेन्टी थिएन, जसकारण धेरै प्रतिभावान युवाहरू बीचमै खेल छोडे। त्यस समय नेपाली क्रिकेट मुख्य रूपमा खेलाडीहरूको जोस र केही उत्साही व्यक्तित्वहरूको व्यक्तिगत प्रयासमा टिकेको थियो। संस्थागत सहयोग न्यून भए पनि यिनै कठिन परिस्थितिबाट नेपाली क्रिकेटको सङ्घर्षपूर्ण अध्याय सुरु भयो। नेपाल क्रिकेटको इतिहासमा केही टुर्नामेन्टहरू र उपलब्धिहरूले खेलको दिशा नै बदलिदिए। सन् 1996मा एसिसी ट्रफीमा पहिलो पटक सहभागिता। यो नै पहिलो पटक थियो जब नेपालले एसियन क्रिकेट काउन्सिल एसिसीद्वारा आयोजना गरिएको अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लियो। यो सहभागिताले नेपाली क्रिकेटलाई एसियाली स्तरमा परिचालित गरायो र खेलाडीहरूलाई ठूलो मञ्चमा आफ्नो क्षमता देखाउने मौका दियो। सन् 2006को अन्डर-19 विश्वकपको सेमिफाइनल यात्रा। श्रीलङ्कामा आयोजित अन्डर-19 विश्वकपमा नेपालले न्युजिल्यान्ड जस्तो बलियो टेस्ट टिमलाई हराउँदै सेमिफाइनल यात्रा तय गर्यो। यसले विश्व क्रिकेटमा नेपालको युवा टिमको क्षमता प्रमाणित गर्यो र धेरै नयाँ प्रतिभाहरूलाई अन्तर्राष्ट्रिय स्तरमा चिनायो। सन् 2014 पहिलोपटक टी20 विश्वकपमा सहभागिता। बङ्गलादेशमा आयोजित टी20 विश्वकपमा नेपालले अफगानिस्तान, बङ्गलादेश, हङकङ जस्ता टिमहरूसँग प्रतिस्पर्धा गर्यो। पहिलो पटकको सहभागितामै नेपालले अफगानिस्तान र हङकङलाई हरायो र विश्वभरका क्रिकेट प्रेमीहरूको ध्यान तान्न सफल भयो। सन् 2018मा नेपालले पहिलो पटक ओडिआई स्ट्याटस प्राप्त गर्यो। यो उपलब्धिले नेपाललाई विश्व क्रिकेटको नयाँ स्तरमा पुर्यायो। यद्यपि 2018देखि 2023सम्मको साइकलमा नेपाललाई ओडिआई स्ट्याटस जोगाउन निकै कठिन पर्यो।
नेपालको घरेलु मैदानमा भएका अन्तिम 12 खेलहरूमध्ये 11 खेल जित्दै नेपालले चमत्कारिक रूपमा ओडिआई स्ट्याटस बचाउन सफल भयो। हालको 2023 देखि 2027 को ओडिआई साइकलमा पनि नेपालको स्थिति एकदमै निराशाजनक नै छ। 16 खेल खेलिसक्दा नेपाल अङ्क तालिकाको सातौं स्थानमा छ, जुन एकदमै निराशाजनक स्थिति हो। यद्यपि टी20मा भने नेपालको प्रस्तुति सन्तोषजनक नै मान्न सकिन्छ। अब कुरा गरौँ प्रमुख खेलाडीहरूको योगदानबारे। नेपाल क्रिकेटको सफलताको कथा यस्ता खेलाडीहरूको योगदान बिना अधुरो हुन्छ, जसले आफ्नो पसिना, प्रतिभा र दृढ सङ्कल्पले राष्ट्रिय टोलीलाई नयाँ उचाइमा पुर्याए। पहिले कुरा गरौँ पारस खड्काबारे। पारस खड्का नेपाली क्रिकेटको पर्याय मानिन्छन्। उनको आक्रामक ब्याटिङ, उत्कृष्ट फिल्डिङ र प्रेरणादायी कप्तानीले नेपालको अन्तर्राष्ट्रिय यात्रा अगाडि बढायो। पारसको नेतृत्वमा नेपालले 2014 को टी20 विश्वकपमा पहिलो पटक सहभागिता जनायो र 2018मा ओडिआई स्ट्याटस प्राप्त गर्दा पनि नेपाली राष्ट्रिय टोलीका कप्तान पारस नै थिए। हाल पारस खड्का क्यानका सचिव छन् र नेपाली क्रिकेटको विकासमा निरन्तर काम गरिरहेका छन्। अब कुरा गरौँ सन्दीप लामिछाने बारे। सन्दीप लामिछाने नेपाली क्रिकेटका पहिला खेलाडी हुन् जसले इन्डियन प्रिमियर लिग खेल्ने अवसर पाए। दिल्ली क्यापिटलबाट यात्रा सुरु गर्ने उनले बिग ब्यास लिग, सिपिएल र विश्वका अन्य फ्रेन्चाइज लिगहरूमा पनि आफ्नो जादुई स्पिन देखाए। उनको अन्तर्राष्ट्रिय अनुभवले नेपालका युवा बलरहरूलाई ठूलो प्रेरणा दिएको छ। हालका दिनमा नयाँ पुस्ताका खेलाडीहरूले नेपाली क्रिकेटमा नयाँ ऊर्जा ल्याएका छन्। आसिफ शेख, रोहित पौडेल, कुशल भुर्तेल र ललित नारायण राजवंशी, आरिफ शेख, करण केसी यी सबै खेलाडीहरूको मेहनत, प्रतिबद्धता र प्रदर्शनकै कारण आज नेपाली क्रिकेट विश्व क्रिकेटको नक्सामा दृढ रूपमा उभिएको छ। अहिले नेपाल क्रिकेटको माहौल उत्साह र गर्वले भरिएको छ। पछिल्ला वर्षहरूमा नेपालले अन्तर्राष्ट्रिय र घरेलु स्तरमा उल्लेखनीय सफलता हात पारेको छ। सन् 2023मा नेपालले एसिसी प्रिमियर कप जित्दै एसिया कपमा स्थान सुरक्षित गर्यो। यस प्रतियोगितामा नेपालले ओमान, युएई जस्ता टिमहरूलाई पराजित गर्दै आफ्नो क्षमता प्रमाणित गर्यो। अब कुरा गरौँ घरेलु लिगबारे। नेपाल प्रिमियर लिग र प्रधानमन्त्री कप जस्ता घरेलु टुर्नामेन्टहरूले नेपाली खेलाडीहरूलाई अन्तर्राष्ट्रिय मापदण्डको प्रतिस्पर्धा र मिडिया एक्सपोजर उपलब्ध गराएका छन्। युवा खेलाडीहरूलाई स्टार खेलाडीहरूसँग खेल्ने अवसर मिल्यो, जसले उनीहरूको खेल स्तर बढाएको छ। यी लिगहरूले क्रिकेटलाई व्यावसायिक रूपमा पनि अघि बढाउने बाटो देखाएका छन्। अब कुरा गरौँ नेपाली दर्शकबारे। टियु क्रिकेट मैदानमा हुने खेलहरूमा देखिने दर्शकको जोसले संसारभर चकित छ। एसिसी प्रिमियर कप वा ओडिआई खेलहरूमा हजारौं दर्शक बिहानैदेखि लाइनमा बस्ने, झन्डा र ड्रमसहित टिमलाई समर्थन गर्ने दृश्य नेपाल क्रिकेटको पहिचान बनेको छ। यो समर्थनले खेलाडीहरूलाई अतिरिक्त ऊर्जा दिन्छ र अन्तर्राष्ट्रिय मञ्चमा पनि नेपालको फ्यान बेसलाई विशेष स्थान दिलाएको छ। आजको दिनमा नेपाल क्रिकेट केवल परिणामका कारण मात्र होइन, तर यसको वातावरण, खेलाडीको आत्मविश्वास र दर्शकको प्रेमका कारण पनि विश्व क्रिकेटमा छुट्टै पहिचान बनाउन सफल भएको छ। नेपाल क्रिकेट आज सफलता र लोकप्रियताको शिखरमा पुगे जस्तो देखिए पनि यसको भविष्यलाई असर पार्न सक्ने धेरै चुनौतीहरू अझै बाँकी छन्। क्रिकेट एसोसिएसन अफ नेपालभित्र लामो समयदेखि देखिएको आन्तरिक राजनीति र विवादले नेपालको क्रिकेट विकासमा बाधा पुर्याएको छ। नेपालमा खेल पूर्वाधार र खेल मैदानको अभाव छ। अहिलेसम्म नेपालमा अन्तर्राष्ट्रिय मापदण्डको स्थायी क्रिकेट मैदानको सङ्ख्या दुईवटा मात्र छ। प्रदेशहरूमा प्रशिक्षण र प्रतियोगिता सञ्चालन गर्न आवश्यक पूर्वाधार अझै निर्माण हुन सकेको छैन। नेपालमा पेसागत क्रिकेटरको जीवन अझै अनिश्चित छ। स्थायी तलब, बिमा र रिटायरमेन्ट योजनाको अभावले खेलाडीहरूलाई भविष्यको चिन्ता रहिरहन्छ। यो कारणले धेरै प्रतिभावान खेलाडीहरू बीचमै खेल छाड्न बाध्य भएका छन्। नेपालमा आधुनिक ट्रेनिङ सुविधा र कोचिङमा कमी छ। विश्व क्रिकेटमा प्रतिस्पर्धा गर्नका लागि उच्च स्तरको प्रशिक्षण, फिटनेस र टेक्नोलोजी आवश्यक छ। तर नेपालमा अझै पनि अधिकांश अभ्यास सुविधा पुरानै ढाँचामा सीमित छन्। यी चुनौतीहरू समाधान नगरेसम्म नेपाल क्रिकेटको दीर्घकालीन प्रगति सुनिश्चित गर्न कठिन हुनेछ। अब कुरा गरौँ नेपाली क्रिकेटको सम्भावित भविष्यबारे। नेपाली क्रिकेटको भविष्य उज्यालो छ, यदि अहिलेको जोस र समर्पणलाई सही दिशामा लगियो भने। नेपालमा क्रिकेटप्रति आकर्षित हुने युवाहरूको सङ्ख्या दिनानुदिन बढ्दैछ। यदि ती प्रतिभाशाली युवाहरूलाई कम उमेरदेखि नै आधुनिक प्रशिक्षण, कोचिङ र पर्याप्त प्रतिस्पर्धा दिने अवसर मिल्यो भने नेपाल अन्तर्राष्ट्रिय स्तरमा निरन्तर उत्कृष्ट प्रदर्शन गर्न सक्षम हुनेछ। टियु मैदानको भरमा मात्र अन्तर्राष्ट्रिय खेल सञ्चालन कठिन देखिन्छ। प्रदेश प्रदेशमा अन्तर्राष्ट्रिय मापदण्डका स्थायी मैदानहरू निर्माण गरियो भने नेपालले ठूलो प्रतियोगिताहरू आयोजना समेत गर्न सक्नेछ, जसले पर्यटन र अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पार्छ।
नेपालमा महिला क्रिकेट पनि तीव्र गतिमा अघि बढिरहेको छ, तर आवश्यक लगानी र प्रचार प्रसार अझै कमी छ। महिला टोलीलाई अन्तर्राष्ट्रिय खेलहरूमा बढी अवसर दिनु, पेसागत प्रशिक्षण र आर्थिक सहयोग पुर्याउनु जरुरी छ। नेपालले अहिलेसम्मको गति कायम राखे र चुनौतीहरू पार गर्न सके सन् 2027 को क्रिकेट विश्वकप खेल्ने सपना असम्भव देखिँदैन। यसका लागि सशक्त तयारी, योजनाबद्ध रणनीति र खेलाडीहरूको मनोबललाई उच्च राख्नु आवश्यक छ। नेपालमा क्रिकेटको सम्भावना असीमित छ। केवल चाहिने कुरा हो सही दिशा, उचित योजना र दृढ सङ्कल्प। अन्त्यमा, नेपालमा क्रिकेट केवल एक खेल मात्र होइन, यो हाम्रो भावना, राष्ट्र गौरव र पहिचानसँग जोडिएको विषय हो। जसरी हिमाल हाम्रो शिरको मणि हो, त्यस्तै क्रिकेट पनि हाम्रो खेलकुदको गौरवको प्रतीक बन्दै गएको छ। यदि सही व्यवस्थापन, दीर्घकालीन योजना र आवश्यक लगानीको व्यवस्था भयो भने नेपाल क्रिकेटको भविष्य अझै उज्यालो हुनेछ। आज हामीसँग प्रतिभा छ, जोस छ र अटुट समर्थन गर्ने दर्शकहरूको महासागर छ। नेपाल क्रिकेटको सबैभन्दा ठुलो शक्ति भनेकै दर्शक र राष्ट्रप्रेम हो। जब हजारौँ दर्शक झन्डा र ड्रम लिएर मैदानमा गज्रन्छन्, त्यति बेला खेलाडीहरूमा आउने ऊर्जा अकल्पनीय हुन्छ। त्यसैले हामी सबैको साझा सपना हो नेपाललाई अन्तर्राष्ट्रिय क्रिकेटको शीर्षमा देख्नु र त्यो सपना हामी सबैको हातमा छ। अत यो थियो नेपाल क्रिकेटको इतिहास, हालको सफलता र भविष्यको सम्भावनाको यात्रा। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने हाम्रो च्यानल कन्सियस नेपाललाई सब्सक्राइब गर्न, लाइक गर्न र सेयर गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मका लागि बिदा माग्छु। धन्यवाद। जय नेपाल।